साथीहरू सेवा नमस्ते नमस्कार। म चाहिँ आइसकेको छु तपाईँहरूकै सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। It's me शिक्षा राई।
म पनि छु है।
आज चाहिँ हामी बजार यतिकै घुम्न आएको छौँ। आज चाहिँ विश्वकर्मा बाबाको पूजा हो। सबैलाई विश्वकर्मा बाबा पूजा, विश्वकर्मा बाबाको धेरै धेरै शुभकामना। सबैलाई विश्वकर्मा बाबाले रक्षा गरून्।
आशीर्वाद लागोस् तथास्तु।
त सुन, मेरो भिडियोमा एकछिन तँलाई बोल भनेपछि मात्रै बोल क्या। सो साथीहरू, आज चाहिँ हामी चाहिँ यत्तिकै रोइला हानी हिँडेको होइन, घरमा मात्रै कति ज्यामी हान्ने होइन, बेल्चा कति दिनभरि हान्ने भनेर आज चाहिँ यसो छुट्टी गरिदिएको। सो हामी चाहिँ बजार आएको छौँ आज यत्तिकै हिँड्न डुल्न है, कति घरमा मात्रै बस्ने भनेर। त्यही भएर हामी चाहिँ आएको छौँ बजार। यहाँ चाहिँ मेरो बहिनी कान्छी, खोइ त यही हो तेरो लाटो पारा
अघि नबोल्नु भन्नुभएको होइन।
बोलेर क्या
नमस्ते हेलो साथीहरू, म चाहिँ दिदीको बहिनी कान्छी
दिदीको बहिनी अरे। मेरो नाम भन्न।
सिक्छु दिदीको बहिनी समीक्षा। अनि
अनि यो पनि मेरो भ्लगमा आइसक्यो त। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो साथी।
मलाई नदेखाउनु अहिले गरेको, मलाई नदेखाउनु त्यो।
सो साथीहरू यस्तै छ। अब हामी चाहिँ यसरी हिँड्दै हिँडेको, यत्तिकै हिँडिरहेको छौँ। ओइ रेकर्ड त भइरह नि। ए नभए मलाई त थाहा हुँदैन नि त रेकर्ड भइरहेको छ कि छैन। यहाँ चाहिँ हाम्रो छ निकुञ्जतिर, यसो निकुञ्जको छेउछाउ हिँडिदिउँ न त भनेर हो होइन। अब यहाँ हामी चाहिँ स्कुलतिर गइरहेछौँ।
कुन स्कुल? स्कुल हेर्नु मन लागिरहेको छ।
स्कुलको नाम भनिदिनु त नानी।
त्रिभुवन नमुना माध्यमिक विद्यालय हो, त्रिभुवन।
त्रिभुवन नमुना माध्यमिक विद्यालय हाम्रो बर्दिया जिल्लामा रहेको छ, बर्दिया भुरी गाउँमा। हामी चाहिँ त्यहाँ गइरहेको छौँ। अस्ति नै चाहिँ मेरो हस्बेन्डसँग गएको थिएँ, अनि यत्तिकै बाहिर मात्रै डुलेर आएको। अहिले चाहिँ यसो हेरिदिनु पऱ्यो कस्तो छ होइन। साथीहरू यस्तै हो, मेरो हात पनि गलिसक्यो, एकछिन विश्राम गर्छु ल ढ्याङ।
केही विकास भयो कि होइन?
साथीहरू हामीलाई चाहिँ स्कुलमा पस्न दिनु भएन त्यहाँको सेक्रेटरी अङ्कलले, अनि हामी चाहिँ फर्क्यौँ। सो साथीहरू हामी म
मेरो चित्त दुख्यो स्कुलमा पस्न नदिएर।
अब यो स्कुलमा चाहिँ बिदाको दिन इन्ट्री हुन दिँदो रहेनछ, जोसुकै होस्।
यहाँ पस्न दिँदैन,
अनि हामी चाहिँ त्यही भएर साथीहरू फर्क्यौँ, मन पस्न दिँदैन होला, दिए पनि के गर्ने त।
यहाँ त खुल्लै रहेछ त,
यता आइज न। अब यता नरिवल पाइँदैन भन होइन, नरिवलको बोट छ त।
धेरै हुँदैन होला।
अनि हामी चाहिँ फर्क्यौँ। यस्तै छ साथीहरू। यो भिडियो बनाउनु पनि कस्तो यो हात दुख्छ कि पुरै गलेर भुतुक्कै हुन्छ।
हेलो साथीहरू,
यो चाहिँ सर्ट मेरो यसरी गर्नु हुँदैन, ह्यान्ड्स अप गर्न मिल्दैन, भत्किहाल्छ मेरो यहाँ त ल। हामी चाहिँ यत्तिकै है ल्यान्थ्याङ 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 हिँडेछौँ घाममा, काम नपाएर।
म त कहाँ कहाँ नै जाने होला भनेको त
कहाँ कहाँ नै जाने भनेको अरे यो, अब यत्तिकै फर्किरहेछ। यत्तिकै सपिङ गर्नु भने छैन होइन,
डो छैन,
बाटो छैन, बाटो छेक्या छ।
बाटो त छ।
त्यही भएर साथीहरू अब हामी चाहिँ जाने हो। अलिअलि सिला साङ्ला पारेर 10-20 रुपियाँ छ भने पानीपुरी खाउँला, अनि टाप कसमला घरतिर। ए गाइस, अब कहाँ कहाँ जान्छौँ हामीले तपाईँलाई,
बोयफ्रेन्ड भए त बोयफ्रेन्ड दाजुहरूलाई चिन्नु आउनुहुन्थ्यो।
कहाँ कहाँ जान्छौँ हामी तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू। अब कहाँ जान्छौँ थाहै छैन, त्यही भएर साथी अहिले चाहिँ यति नै ल, एकछिनमा फेरि भेटौँ।
हाम्रो गन्तव्य
साथीहरू म चाहिँ यहाँ पुल आइसकेँ, झोलुङ्गे पुल। यहाँ यी झोलुङ्गे पुलमा आइसकेँ साथीहरू, यो हेर्न सक्नुहुन्छ खतरा छ पानी, कत्रो पानी। यता हेर डार्लिङहरू। चिगमले साथीहरू मलाई बोल्नै दिएको छैन। यहाँ चाहिँ माछा मारिरहनु भएको छ ऊ तल ऊ। आमा हल्लियो कस्तरी, आमा म त हल्लिरहेको छु। माछाहरू यहाँ धेरै पाउँछ कि क्या हो है?
पुल यहाँ रहेको छ। हामी चाहिँ पुलमा आइसक्यौँ साथीहरू। के भन्नुभएको?
मान्छे मरेपछि यहाँ नुहाउन आउँछन् अरे।
अँ। साथीहरू, हामी चाहिँ यहाँ पुलमा आइसकेको छौँ। यहाँ छ पानी, कति ठुलो छ पानी। कस्तो राम्रो सिन छ है, कसरी हल्लिएको। हामी चाहिँ गाइसहरू यहाँ आइसक्यौँ।
यता आउनु न सोल्टिनी, फोटो खिचौँ। आऊ त।
ए मलाई
यतापट्टि आउनु न।
मलाई चक्कर लाग्न लाग्छ।
यो चाहिँ नानी कुन पुल हो भनिदिनु, यसलाई कुन पुल भन्छ?
रेकर्ड हुन लाग्छ,
अँ।
हुन लागेको देखिरहेको छैन त।
भइरहेछ त, ऊ तपाईँको अनुहार देखियो।
ए
कुन पुल भन्छ अरे यसलाई?
झुलुङ्गे पुल।
झुलुङ्गे पुल। ठाउँको नाम?
सतघरुवाको र खुलपुरको
ए सातघरुवाको र खुलपुरको यो पुलले गाउँ जोड्छ है यो खोलाले।
बिचमा।
यो खोला चाहिँ एकदमै ठुलो छ। यसलाई चाहिँ कुन खोला भन्छ नानी?
आम्बा थोरै भन्छन् कि अम्बासा भन्छन्, अम्बासा हो।
अम्बासा पुल, अम्बासा खोला भन्छ यसलाई। ऊ पर माछा मारिरहनु भएको छ। यहाँ चाहिँ धेरै माछा मार्नुहुन्छ। यहाँ चाहिँ धेरै मान्छेहरू थारूहरू बसोबास गर्नुहुन्छ। सो साथीहरू, म चाहिँ यहाँ पुल यहाँ फर्स्ट टाइम आएको। लास्टै हल्लिँदो रहेछ यो पुल। यहाँ भाइहरू यहाँ माछा मारेर आउनु भएको छ। कति ठुलो पखै, खोला नै ढाक्ने पखै छ। ए कस्तो राम्रो छ ठाउँ चाहिँ, एकदमै सुन्दर हरिया जङ्गल वनपाखा। यहाँ बहिनीहरू पनि माछा मारेर आइरहनु भएको छ। यी माछा मार्नुपर्छ, यही हो माछा मार्ने समय। ओ हाम्रो फेरि साइकल लग्दैन नि त्यहाँ। ए चाबी लगाएको छ है। ए पुल पुल पुल। आउनु न, किन लजाउनु भएको? उहाँ चाहिँ क्यामेरामा, मेरो बहिनी चाहिँ क्यामेरामा कैद हुन चाहनुहुन्न। सो साथीहरू, म चाहिँ यसरी बनाइरहेको छु। झोलुङ्गे पुल एकदमै मच्चिने रहेछ यो पुल। कसरी पानी सल्लाल पानी बगेछ खोलामा, म त पानी कति ठुलो। यो का पानी कहिले नै सुक्दैन होला है नानी?
सुक्छ त, त्यो के भन्छ जाडोतिर सुक्छ होला।
हो, हिउँदमा सुक्छ हो।
पानी परेन भनेपछि त सुक्छ, हल्का हल्का मात्रै हुन्छ।
ए यहाँ चाहिँ मेरो बहिनी टिकटक बनाइरहेको छ है। टिकटक स्टार पनि होइन, एउटा पनि फलोवर्स छैन। यसलाई चाहिँ यत्तिकै टिकटक बनाउने रहर छ, रहर मात्रै छ यसको टिकटक।
एउटा त नहुन होला, तिन फेरिसम्म।
यहाँ चाहिँ धेरै रमाइलो हुँदो रहेछ है गाइजहरू।
ये बाटो हेरी
मलाई पुल मचेर एकदमै राम्रो। यहाँ माथि सेकेन्ड चलिरहेछ, यहाँ माथि सेकेन्ड चलिरहेछ।
देखिरहेको छैन कि फेरि ट्याक्स बोलेँ मैले।
कान्छी बनाइदिएन भिडियो, म यहाँ यसरी गर्छु क्या।
कसरी?
त्यो यसरी नगर्ने, फोन झर्छ तल।
चक्कर लागिरहेछ कि।
यही यसले नै
अँ यसरी नै म उताबाट हिँडेर आउँछु। पुल चाहिँ यस्तो छ है, एकदमै राम्रो छ पुल। भयो एकछिनको लागि त्यहाँ।
भयो।
यो चाहिँ हाम्रो पुल रहेको छ। अब चाहिँ हामी साथीहरू फर्किन लागेको घरतर्फ। So let's go. तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो बर्दिया के पो ठाकुर बाबा नगरपालिका कति नम्बर, कति वडा हो?
सात गरुवा।
2।
वडा नम्बर 2 सात घरुवामा आउन सक्नुहुनेछ। झोलुङ्गे पुल घुम्न सक्नुहुन्छ, एकदमै रमाइलो छ है साथीहरू।
अब यही म फोटो खिच्न चाहन्छु। ल स्टप। के चाहिँ?
हजुर, त्यो मार्नेलाई पखैले मार्नु हुँदैछ।
के चाहिँ? पखै।
अनि त्यहाँनिर एकजना
अब चाहिँ गाइजहरू हामी घर हिँडेको, बोरिङ भइसक्यो म।
भाइ बहिनीहरूले
कस्तो राम्रो पुल छ नि है हाम्रो पुल, झोलुङ्गे पुल।
खेल्दै हुनुहुन्छ, मार्दै हुनुहुन्छ होइन गाई।
हामी चाहिँ हिँडेको। म जाऊ भइसक्यो, अब गएर खाना बनाउनु छ के, छिटो जाऊँ। हाम्रो साइकलहरू चाहिँ पर छ, साइकल लिएर आएको साथीहरू। के गर्नु, बाइक चढ्ने हैसियत छैन। लाग्यो घरतिर।
ए
हाम्रो साइकल यहाँ छ। नानी हाम्रो साइकलको चेन उ चाबी खोलिदिनु न। त्यहाँ हाम्रो पुल। तिमीहरू पनि पुल घुम्न आएको हो? को को पुल घुम्न आएको हो? नाम के हो? कहाँ पढ्छौ तिमीहरू? सात घरुवामा। कतिमा पढ्छौ तिमी?
सात
4। तिमी कहिलेदेखि इक्जाम छ? थाहा छैन?
मङ्सिरमा।
मङ्सिरमा? मङ्सिरमा हुँदैन नि, दसैँ अगाडि हुन्छ त इक्जाम।
बाई गरेँ ल गाइजहरू।
उता साइकल आएर हौ। घुम्न आएको हो? हो, तिमीहरू सबै घुम्न आएको हो? ल ल, अब हामी चाहिँ यो बाटो जान्छौँ है, यो सानो बाटो।
हजुर,
बोल्दै बोल्दै भन न, हामी चाहिँ लाग्यो भन्नु।
हामी चाहिँ लाग्यो होइन गाइस, अब घर घुमेर सक्यो आजको दिन। अब अर्कोचोटि आउला अर्कै ठाउँमा भ्लग लिएर आउनुहुन्छ फेरि दिदीले गाइसहरू।
लाठाहरू पारेछ त भित्र।
हेलो ए कहाँ खोइ भिडियो भयो कि भएन? ए हामी चाहिँ लागेको गाइस होइन, आजको दिन चाहिँ घुमेर सक्यो। अनि हामी चाहिँ साइकलबाट आएको। अर्को दिन फेरि मेरो दिदीले नयाँ भ्लग लिएर आउनुहुनेछ होइन, इन्जोय गरिदिनु होला गाइसहरू।